इलाम २ मा राप्रपाले ७ हजार भोट कटाउने र रास्वपा भने पाँचौं हुने ज्ञानेन्द्र शाहीको भविष्यवाणी। इलाम २ को उपनिर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आफ्नो चुनावी कमान्डर बनाएर संसद तथा प्रवक्ता ज्ञानेन्द्र शाहीलाई पठाएको छ। एक सातादेखि उनी इलाममा खटिएका पार्टीका उम्मेद्वार लक्ष्मी गुरुङको पक्षमा भोट मागिरहेका छन् र भाषण पनि गरिरहेका छन्। उनी आफ्नो पार्टीले यसपटकको चुनावमा नसोचेको भोट ल्याउनेमा विश्वस्त छन्। उस्तै परे राप्रपाले चुनावै पनि जित्न सक्ने उनको महत्वाकांक्षी विश्लेषण छ। यद्यपि अहिलेकै अवस्थामा मुख्य प्रतिस्पर्धा भने काङ्ग्रेस र एमाले बीच नै रहेको उनले स्वीकार गरेका छन्। राप्रपाले ७ देखि १० हजारको बीचमा भोट ल्याउने आकलन शाहीले गरेका छन्। भोलि चुलाचुलीमा हुने दुईवटा कार्यक्रममा राम्रो भएको खण्डमा राप्रपाले जित्न पनि सक्ने दावी समेत उनले गर्न भ्याए। रवि लामिछानेको रास्वपाको भने बिजोग देखिएको शाही बताउँछन्। त्यसो त केही दिनदेखि ज्ञानेन्द्र शाही रास्वपा र रवि लामिछानेको कटु आलोचक बनिरहेका छन्। आफ्ना हरेक भाषण र अन्तर्वार्तामा उनी रास्वपामाथि खनिएका देखिन्छन्। भोट माग्ने क्रममा पनि उनी बरु मुढालाई भोट दिनुहोस् तर घन्टीलाई नदिनुहोस् भन्दै हिँडिरहेको देख्न सकिन्छ। उनले कस्ता मतदाताले घन्टीलाई भोट हाल्छन् भनेर प्रश्न समेत गर्न भ्याए। उनले राष्ट्रियताको पक्षधर, राज संस्था र हिन्दू राष्ट्र चाहनेले राप्रपामा भोट हाल्ने, पहिचानवादीले मुढामा हाल्ने, पहिचान विरोधीले काङ्ग्रेस र एमालेमा हाल्ने र बाँकी बाहुन छेत्रीले कसैले पनि घन्टीलाई भोट नहाल्ने भविष्यवाणी समेत गर्ने भ्याए। उनले गृहमन्त्रीले राँकेमा भाषण गर्दा जम्मा २५ जना मात्र आएको र त्यही ठाउँमा आफूले बोल्दा भने एक डेढ सय मानिस आएको पनि ठोकुवा समेत गर्न भ्याए।